नमस्कार। आज इष्टघडी, भयात् र भभोगका आधारमा नामाकरण गर्ने अथवा नाम जुराउने कसरी भन्ने विषयमा म प्रस्तुति लिएर आएको छु। हामीले बच्चा जन्मिएपछि न्वारन गर्दा अथवा नामाकरण गर्दा नाम कसरी जुराइन्छ भन्ने विषयमा आजको प्रस्तुति लक्षित रहनेछ। त्यसका लागि हामीले सर्वप्रथम बच्चा जन्मिएको समय र सूर्योदयको समयको फरक निकाल्नका लागि इष्टघडी निकाल्नुपर्ने हुन्छ। यहाँ इष्टघडी भन्नाले बालक जन्मिएको समयबाट त्यस दिनको सूर्योदय समय घटाउँदा प्राप्त हुने समयलाई 2.5 ले गुणन गरेर अथवा 5 ले गुणन गर्ने 2 ले भाग गर्ने एउटै हो। आउने घडी र पलालाई इष्टघडी भनिन्छ। अब हामी आज यहाँ उदाहरणको लागि 2082 साल भदौ 14 गते बेलुका 9:45 बजे जन्मिएको बालकको इष्टघडी निकालिएको छ। यहाँ बालकको जन्मिएको समय 21:45, यहाँ दिउँसो 12 बजेभन्दा पछाडि जन्मिएमा 12 जोडिन्छ र रातिको 12 बजेभन्दा पछाडि जन्मिएमा 24 जोडिन्छ। त्यो नियमअनुसार अघिल्लो दिनको सूर्य उदयदेखि भोलिपल्टको सूर्य उदय नहुन्जेलसम्म अघिल्लो दिन नै मानिन्छ नाम जुराउने, नामाकरण गर्ने सन्दर्भमा। त्यसैले यहाँ के त 21 बजेर 15 मिनट जाँदा बालक जन्मिएको र त्यस दिन सूर्य उदय, त्यस दिन भन्नाले 14 गते सूर्य उदय 5 बजेर 42 मिनटमा भएको थियो। 21:15बाट 5:42 घटाउँदा यहाँ 15:33 यो घन्टा र मिनट आयो। अब हामीले इष्ट घडी बनाउनको लागि चाहिँ यसलाई घडी र पलामा लैजानुपर्छ। घडी र पलामा लैजानका लागि 15 घन्टा 33 मिनटलाई 2.5 ले गुणन गरेर घडी पला बनाइन्छ र त्यही प्रक्रिया गर्दा यसलाई जतिको तति ततिको आधा जोड्ने पनि भनिन्छ है। भन्न खोजेको कुरो के भन्दा 15 घडी 33 पला, 15 घडी 33 पला अनि त्यसको आधालाई जोड्यो भने यो 2.5 ले गुणन गरे सरह हुन्छ। यहाँ 38:52 भन्नाले 38 घडी 52 पोला इष्ट घडी प्राप्त भयो। यो भन्नुको मतलब के भन्दा सूर्य उदयदेखि बालक जन्मिएको बिचको समयको दूरी 38 घडी 52 पोला भयो। यो भयो इष्ट घडी। अब त्यसपछि हामीले भयात् निकाल्नुपर्ने हुन्छ। अब हामीले भयात् निकाल्दा कसरी निकाल्ने भन्दा इष्ट घडीबाट बालक जन्मिएको दिनको नक्षत्रको घडी पोला घटाएर प्राप्त हुने समय नै भयात् हो। अब इष्ट घडीबाट बालक जन्मिएको नक्षत्रको घडी पोला भनेर भन्दा यो भदौ 14 गतेको नक्षत्र विशाखा, विशाखा नक्षत्रले 19 घडी 15 पोला समय ओगटेको छ। अब हाम्रो इष्ट घडी निस्किया छ 38 घडी 52 पोला। 38 घडी 52 पोलाबाट 19 घडी 15 पोला घटाइन्छ। यो भाद्र 14 गतेको विशाखा नक्षत्रको समयलाई हामीले घटाइदिन्छौँ। बाँकी रहन्छ 19 घडी 37 पोला। यो भयात्, यो भयात् भन्नाले के बुझियो भन्दाखेरि विशाखा नक्षत्र बितेको 19 घडी 37 पोला पश्चात बच्चा जन्मिएको छ भन्ने कुरो बुझ्नुपर्छ हामीले। भयातले त्यो नक्षत्र बितेपछि अथवा गत नक्षत्रभन्दा पछि लोक नक्षत्रको कति भाग समय ओगटेको छ त्यसलाई हामीले भयात् भन्नुपर्छ। र त्यो भयातमा यो विशाखा नक्षत्रभन्दा पछि अनुराधा नक्षत्रको 19 घडी 37 पोलामा बच्चा जन्मियो भन्ने कुरा बुझाउँछ यसले। र अब त्यसपछि हामीले भभोग निकाल्नुपर्छ। अब भभोग भनेको चाहिँ बालक जन्मिएको नक्षत्रको समयभन्दा इष्ट घडी ठुलो भयो भने 60बाट घटाउनुपर्छ। त्यो बालक 60बाट बालक जन्मिएको दिनको नक्षत्रको समयलाई घटाउनुपर्छ। किन 60 भन्दाखेरि एक दिनको चाहिँ मान 60 घडी हुन्छ। 24 पोला सरी 24 घन्टा भनेको 60 घडी भन्ने बुझिन्छ, किनकि 2 घन्टा बराबर 5 घडी हुन्छ। त्यसैले के त 60 घडीबाट बालक जन्मिएको दिनको नक्षत्रको समयलाई घटाउनुपर्छ। बालक जन्मिएको दिनको नक्षत्र विशाखा नक्षत्र, विशाखा नक्षत्र 19 घडी 15 पोला छ। यो सूत्र अनुसार 60 घडीबाट 19 घडी 15 पोलालाई घटाइन्छ, निस्किन्छ 40 घडी 45 पोला। यो 40 घडी 45 पोला चाहिँ यो अनुराधा नक्षत्रले ओगटेको त्यस दिनको समय।
बालक जन्मिएको दिनको अनुराधा नक्षत्रले ओगटेको समय हो यो। अब अनुराधा नक्षत्र त्यति हो त होइन, भोलिपल्ट पनि 25 घडी 35 पला छ। हेर्नुहोस्, 15 गतेको अनुराधा नक्षत्रको समय 25 घडी 35 पला छ। अब हामीले यो बालक जन्मिएको दिनको अनुराधा नक्षत्रको समय र भोलिपल्ट अनुराधा नक्षत्रले ओगटेको सबै समय निकाल्दा अनुराधा नक्षत्रको पूर्ण समय कति हो त भन्ने निस्किन्छ। त्यो 40 घडी 45 पलामा 25 घडी 35 पला जोड्दाखेरि 60 घडी 10 पला हुन्छ। यो अनुराधा नक्षत्रले ओगटेको 66 घडी 10 पला हुन्छ। यो अनुराधा नक्षत्रले ओगटेको पूर्ण समय हो, यसलाई भभोग भनिन्छ। भभोग भनिन्छ। हामीले इष्टघडी, भयात् र भभोग निकाल्यौँ। अब त्यसपछि इष्टघडी, भयात् र भभोग निकालेपछि नामाकरण गर्नलाई हामीले सजिलो हुन्छ। र अब बालकको नामाकरण गर्दा प्राप्त भएको भभोग भन्नाले 66 घडी 10 पलालाई हो 4ले भाग गर्नुपर्छ। किन 4ले भाग गर्ने भन्दा एउटा नक्षत्रका चारवटा पाउहरू हुन्छन्, पहिलो, दोस्रो, तेस्रो, चौथो पाउ। कुन पाउमा चाहिँ भयात् पर्यो भनेर हेर्नका लागि भयात् जुन पाउमा पर्छ बच्चाको नाम त्यही हुन्छ हो। त्यसैले 4ले भाग गरेर क्रमशः 1, 2, 3, 4ले नै गुणन गर्नुपर्छ। 1 अङ्क, 2 अङ्क, 3 अङ्क र 4 अङ्कले गुणन गर्नुपर्छ। त्यो जुन पाउमा पर्छ त्यही अक्षरबाट नामाकरण गरिन्छ। यहाँ अनुराधा नक्षत्रको भभोग 66 घडी 10 पला छ। अब 66 घडी 10 पलालाई 4ले भाग गर्नुपर्छ। 4ले भाग गर्दा 16 घडी 32 पला हुन्छ र त्यहाँ भागफलमा 2 शेष आउँछ। हामीले शेष प्राप्त भयो भने अन्तिम पाउमा लगेर जोड्न सकिन्छ र पहिलो, दोस्रो, तेस्रो पाउमा जति भागफल छ त्यही अनुसारै गुणन गरेर राख्नुपर्छ। अब क्रमशः हामीले 1, 2, 3 र 4ले गुणन गर्दा 16 घडी 32 पोला जम्मा एक पाउको मान निस्किया छ। त्यसलाई 1ले गुणन गर्दा 16 घडी 32 पोला नै भयो। यही 16 घडी 32 पोलाभित्र भयात् आएको भएदेखि पहिलो पाउमा नाउँ हुन्थ्यो, ना हुन्थ्यो। अब यहाँ 16 घडी 32 पोला छैन, कति छ? 19 घडी 37 पोला छ हाम्रो भयात्। भनेको मतलब 19 घडी 37 पला, यो अनुराधा नक्षत्रको 19 घडी 37 पलामा बच्चा जन्मिएको छ। त्यसैले यो नाबाट नाम रहेन। अब फेरि इन्टु 2, यो 2 हो, सरी यहाँ मिस्टेक भएछ, इन्टु 2 हो यो। फेरि 2ले गुणन गर्दाखेरि यहाँ 33 घडी 4 पला भयो। 33 घडी 4 पलाभित्र अब 19 घडी 37 पला 33 घडी 4 पलाभित्र पऱ्यो कि परेन भन्दा पर्यो। भनेपछि यही 33 घडी 4 पोलाभित्र 16 घडी 32 पोला र 33 घडी 4 पोलाको बिचमा पर्छ यो 19 घडी 37 पोला। त्यही भएको कारणले गर्दा दोस्रो पाउबाट नामाकरण गर्न सकिन्छ र हामीले यो 4 पाउ छुट्याएर राखेको। अब यही बच्चाको नामाकरणको सवालमा यी अरू तेस्रो पाउ र चौथो पाउको आवश्यकता पर्दैन। अब यहाँ छोरा भए निराजन र छोरी भए निर्जला नामाकरण गर्न सकिन्छ। इति यहाँ हामीले के त भयात् जहाँ पर्छ भभोगको त्यही नेरीबाट चाहिँ हामीले नामाकरण गर्न सकिन्छ। अस्तु, नमस्कार।